फलेवासको खेलकुद विकासमा सबैको साझेदारी, समृद्ध नगर निर्माणमा युवाको जिम्मेवारी, युवाको जिम्मेवारी।
फलेवासको खेलकुद विकासमा सबैको साझेदारी, समृद्ध नगर निर्माणमा युवाको जिम्मेवारी, युवाको जिम्मेवारी।
हजुर, पर्वतको फलेवास नगरपालिकाको आयोजनामा यही मिति 2076 साल फागुन 22 गतेदेखि 24 गतेसम्म राष्ट्रपति रनिङ सिल्ड विद्यालय स्तरीय खेलकुद प्रतियोगिता तथा दोस्रो मेयर कप खेलकुद प्रतियोगिता सञ्चालन हुने भएको हुँदा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि नगरभित्रका सम्पूर्ण विद्यालयहरू, खेलप्रेमी महानुभावहरू, राजनीतिज्ञ, समाजसेवी, बुद्धिजीवी, अतिथि कलाकार, पत्रकार लगायत सम्पूर्ण दर्शक महानुभावहरूमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
राष्ट्रपति रनिङ सिल्ड विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा समावेश खेल तथा इभेन्टहरू।
भलिबलतर्फ छात्र र छात्रा।
एथलेटिक्समा छात्र र छात्रा ट्र्याकतर्फ 100 मिटर, 200 मिटर, 400 मिटर, 1500 मिटर र 400 by 1 metre relay, high jump, long jump, triple jump, javelin throw, shot put throw.
Martial आर्टतर्फ taekwondo छात्र 41 केजीदेखि 45 केजी र 46 केजीदेखि 51 केजी तौल समूह, छात्रा 39 केजीदेखि 44 केजी र 45 केजीदेखि 50 केजी तौल समूह। दोस्रो मेयर कप खेलकुद प्रतियोगिता 2076मा समावेश खेलहरू: भलिबल खेल वडा स्तरीय, फुटबल खेल वडा स्तरीय।
राष्ट्रपति रनिङ सिल्ड विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सम्बन्धी नियमहरू।
प्रतियोगितामा चालु शैक्षिक सत्रमा 12 सम्मका नियमित अध्ययनरत 18 वर्षभन्दा मुनिका विद्यार्थीहरू सहभागी हुन पाउनेछन्।
मिति 2058 फागुन 22 गते भन्दा अगाडि जन्ममिति भएका खेलाडी वैध मानिने छैन। विद्यालयले यसैसँग संलग्न फारम खेलाडीहरूलाई भराई उक्त खेलाडीको कक्षा 8 को अन्तिम परीक्षाको मार्कसिट, ग्रेड सिट वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि समेत संलग्न गरी प्राध्यापकले फोटोमा समेत सही छाप गरी 2076 फागुन 21 गते बेलुका 5 बजेसम्म फलेवास नगर कार्यपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखामा दर्ता गराइसक्नुपर्नेछ।
एकजना विद्यार्थीले दुई ट्र्याक र एक फिल्ड वा दुई फिल्ड एक ट्र्याकमा मात्र सहभागी हुन पाउनेछन्। रिलेमा यो नियम लागू हुने छैन। एथलेटिक्स खेलहरूमा हिट खेलको छनौट बेस्ट टाइमिङको आधारमा फाइनलमा प्रवेश गराइनेछ। साथै भलिबल खेल नक आउट र टिटी सिस्टममा खेलाइनेछ।
खेल सुरु हुनुभन्दा 45 मिनट अगाडि खेलाडीले खेल स्थानमा रिपोर्ट गर्नुपर्नेछ। विद्यार्थी खेल खेल्ने समयमा पोसाक लगाएर मात्र खेल मैदानमा प्रवेश गर्न पाउनेछन्।
प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यालयलाई नगद पुरस्कार स्वरूप क्रमशः 15,000, 12,000, 9,000 प्रदान गरिनेछ। प्रथम हुने विद्यालयलाई रनिङ सिल्ड प्रदान गरिनेछ।
प्रतियोगितामा सम्पूर्ण विद्यालयले आफ्ना विद्यार्थीलाई आउने जाने र बस्ने व्यवस्था विद्यालयले गर्नुपर्नेछ।
प्रतियोगितामा एथलेटिक्स र मार्शल आर्टतर्फ प्रत्येक इभेन्टको प्रथम हुनेलाई स्वर्ण, द्वितीयलाई रजत र तृतीयलाई काँस्य पदक र प्रमाणपत्र उपलब्ध गराइनेछ।
भलिबलतर्फ प्रथम हुनेलाई 9 स्वर्ण, द्वितीयलाई 9 रजत र तृतीयलाई 9 कांस्य पदक र प्रमाणपत्र उपलब्ध गराइनेछ। तर भलिबल खेलको जम्मा अङ्क 1 स्वर्ण, 1 कांस्य र 1 रजत जोडिनेछ।
गैर विद्यार्थी तथा उमेरको सम्बन्धमा प्रोटेस्ट पर्न गई प्रमाणित भएमा सहभागी खेलाडी, विद्यालय र प्रधानाध्यापकलाई आयोजकले उचित अनुशासनको कारबाही गर्न सक्नेछ।
सहभागी विद्यार्थीको उमेरको हकमा नागरिकताको प्रमाणपत्र र नागरिकता प्राप्त नगरेको हकमा कक्षा 8 को अन्तिम परीक्षाको जन्म मितिलाई आधार मानिनेछ। उक्त रेकर्ड नगरपालिका तथा शिक्षा विकास तथा समन्वय इकाइ पर्वतबाट लिइनेछ। विद्यालयको झण्डा सर्वपक्षीय बैठकमा बुझाउनु पर्नेछ। झण्डा आयोजकले पछि फिर्ता गर्नेछ।
खेलाडीको विविध पक्षमाथि उजुरी गर्नु परेमा निकटतम प्रतिद्वन्दीसँग खेल खेलेको समय समेत उल्लेख गरी 15 मिनेटभित्र नगद रु 3000 सहित आयोजक समक्ष प्रोटेस्ट गर्न सक्नेछ।
आयोजकको छानबिनबाट दोषी ठहरिएमा उक्त खेलाडीको पदक खोसिने र निकटतम प्रतिद्वन्दीलाई उक्त पदक प्रदान गरिनेछ। तर पुष्टि हुन नसके विद्यालयको धरौटी जफत हुनेछ। एथलेटिक्सको तेस्रो रेफ्रीको रूपमा भिडियो क्यामेरा प्रयोग गरिनेछ।
खेल भावना विपरीत अवाञ्छित गतिविधि गरेको पाइएमा खेलाडी र विद्यालयलाई आयोजकले उचित लागेको कारबाही गर्नेछ।
खेलाडीले आधारभूत शिक्षा कक्षा 8 को अन्तिम परीक्षाको मार्कसिट, ग्रेड सिट र जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि साथमा राखिरहनु पर्नेछ र विवाद आएको खण्डमा आयोजकलाई बुझाउनु पर्नेछ। उद्घाटन समारोहमा विद्यालयले मार्च पास प्रस्तुत गरेपछि उत्कृष्ट हुने विद्यालयलाई उचित पुरस्कारको व्यवस्था गरिनेछ।
मेयर कप खेलकुद प्रतियोगिता सम्बन्धी नियमहरू।
यस प्रतियोगितामा सम्बन्धित ओडाका खेलाडी वैध मानिनेछ। सम्बन्धित ओडाको भए नभएको यकिन खेलाडीको नागरिकताबाट गरिनेछ।
खेलाडीले आफ्नो नागरिकता खेल अवधिभर आफूसँग राखिरहनु पर्नेछ।
र आयोजकले मागेमा उपलब्ध गराउनु पर्नेछ। वडा कार्यालयले यससँगै संलग्न फारम खेलाडीहरूलाई भराई सम्बन्धित खेलाडीको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि समेत संलग्न गरी वडा अध्यक्षले फोटोमा समेत सही छाप गरी 2076 फागुन 21 गते बेलुका 5 बजेसम्म फलेवास नगर कार्यपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखामा दर्ता गराइसक्नुपर्नेछ। भलिबल खेलमा 9 जना र फुटबल खेलमा 7 जना सहभागी हुन पाउनेछन्।
एकजना खेलाडीले भलिबल र फुटबल मध्ये कुनै एक खेलमा मात्र सहभागिता जनाउन पाउनेछन्। खेल सुरु हुनुभन्दा 45 मिनट अगाडि खेलाडीले खेल स्थानमा रिपोर्ट गर्नुपर्नेछ।
विद्यार्थी खेल खेल्ने समयमा पोषक लगाएर मात्र खेल मैदानमा प्रवेश गर्न पाउनेछन्।
भलिबल खेल नकआउट र टिटी सिस्टममा खेलाइनेछ।
फुटबल खेल 5A side knockout सिस्टमबाट खेलाइनेछ।
प्रतियोगितामा भलिबल र फुटबल प्रत्येक खेलका प्रथम, द्वितीय र तृतीय हुने ओडालाई नगद पुरस्कार स्वरूप क्रमशः नगद रु 30,000, 20,000, 10,000 प्रदान गरिनेछ। साथै खेलाडीहरूलाई प्रमाणपत्र र मेडल उपलब्ध गराइनेछ। अङ्क गणना गर्दा प्रत्येक खेलको स्वर्णलाई 25 अङ्क, रजतलाई 15 अङ्क र काँस्यलाई 10 अङ्क प्रदान गरिनेछ। दुवै खेलमा सबैभन्दा बढी अङ्क प्रदान गर्ने ओडालाई मेयर कप प्रदान गरिनेछ।
खेलाडीको विविध पक्षमाथि उजुरी गर्नु परेमा निकटतम प्रतिद्वन्दीसँग खेल खेलेको समय समेत उल्लेख गरी 15 मिनेटभित्र नगद रु 3000 सहित आयोजक समक्ष प्रोटेस्ट गर्न सक्नेछ।
आयोजकको छानबिनबाट दोषी ठहरिएमा उक्त खेलाडीको पदक खोसिने र निकटतम प्रतिद्वन्दीलाई उक्त पदक प्रदान गरिनेछ। तर पुष्टि हुन नसके विद्यालयको धरौटी जफत हुनेछ। थप जानकारीको लागि
राष्ट्रपति रनिङ सिल्ड खेलकुद संयोजक गोपाल प्रसाद श्रेष्ठ, सम्पर्क नम्बर 9847625122। मेयर कप अन्तर्गतका खेल संयोजक नारायण प्रधान, सम्पर्क नम्बर 9847634598।
प्रतियोगिता सञ्चालन हुने मिति 2076 साल फागुन 22 गतेदेखि फागुन 24 गतेसम्म। स्थान मनमोहन शान्ति बाटिका, फलेवास नगरपालिका 1, कार्कीनेटा। समय बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म।
आयोजक फलेवास नगर कार्यपालिकाको कार्यालय पर्वत। पर्वत।